नमस्ते साथीहरु, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यो अम्ब्रेलाको एक साइड कुर्ता कटिङ गरेर देखाउन गइरहेको छु। यसमा चाहिँ म सिलाइ र कटिङ एउटै भिडियो बनाउने छु र यसको लागि चाहिँ मैले यो 3 मिटर कपडा लिएको छु। आज म यसको एक साइड चिरिएको अम्ब्रेला कुर्ता अहिले एकदमै फेसनमा आएको छ, यसैको कटिङ र स्टिचिङ म लिएर आएको छु। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले यो कपडा उल्टो बनाएर र यसरी लम्बाइमा डबल फोल्ड गरेको छु। यसरी यो सुल्टो साइड चाहिँ भित्र छ र यसरी उल्टो बनाएर हामीले ड्राफ्ट गर्दा चिन्ह लाउँदा जहिले पनि उल्टो कपडा बनाएर चिन्ह लाउनु पर्ने हुन्छ। र यसलाई दुई फोल्ड मैले गरिसकेँ। अब फेरि यसलाई फेरि अर्को दुई फोल्ड गरेर मैले यसलाई चार दोबर गरेर यसरी बराबर कपडा मिलाएर राख्छु। पहिला यसरी चार दोबर गरेर मैले कपडा राखिसकेँ र यसरी खुल्ला भाग चाहिँ मैले आफूभन्दा पर साइड बनाएको छु भने बन्द भाग चाहिँ म साइडमा छ। यसरी हामीले कुर्ता कटिङ गर्दा चाहिँ बन्द भाग आफूतिर फर्काउनु पर्ने हुन्छ। र अब सबैभन्दा पहिला चाहिँ म एउटा यहाँ माथि तिराको नाप लिनको लागि चाहिँ पहिला एउटा सिधा धर्को यहाँ तान्ने छु। यसरी एउटा लाइन मैले तानिसकेँ। अब चाहिँ म यसमा यो 32 साइजको लागि मैले बोट नेक गला बनाउन गइरहेको छु, त्यही भएर मैले यसको तिरा चाहिँ राखेको छु, 7 इन्च राखेको छु। र जति मैले माथि राखेको छु त्यसलाई हाफ इन्च कम गरेर 6.5 राखेको छु। यता पनि म यो काखी सेप चाहिँ म 6.5 इन्च राखेर यसलाई एउटा लामो धर्को तानिदिन्छु। यदि गला बोट नेक बनाउने होइन भने म माथि पनि तिरा पनि 6.5 नै राख्थेँ। अब यो जुन मैले 7 इन्च लिएको छु त्यसमा म फेरि एउटा लामो एउटा चिन्ह धर्को तानेर एउटा बक्स तयार गर्छु। र मैले मेरो कुर्ताको नाप चाहिँ छ 32 इन्च छाती, 32को लागि 4 भाग गर्दा चाहिँ 8 आउँछ। म यहाँ 8 इन्च लिनेछु। र अब कम्मरको लम्बाइ लिनेछु। कम्मर लम्बाइ चाहिँ मैले 14 इन्च लम्बाइ, 13.5 इन्च छ र हाफ इन्च प्लस गरेर मैले यहाँ 14 इन्च कम्मर लम्बाइ लिएको छु। हाम्रो चोली लम्बाइ भनौँ, मैले लिएको छु 14 इन्च लम्बाइ। र मेरो कम्मर घेरा चाहिँ रहेको छ 28 इन्च। 28लाई 4 भाग गर्दा चाहिँ 7 इन्च आउँछ। म यहाँ 7 इन्च राख्दैछु। र अब यो जुन मैले यो 8 इन्च र 7 इन्च चिन्ह लगाएको छु त्यसलाई चाहिँ यसरी मिलाइदिन्छु। अब यो चाहिँ हाम्रो फिटिङ भयो। अब के अरे मैले 1.5 इन्च चाहिँ यहाँ एक्स्ट्रा राखेको छु। हामीले 1 इन्चको यहाँ डट पनि दिनेछौँ र हाफ इन्च चाहिँ सिलाइ भएको रहन्छ। त्यसको लागि चाहिँ मैले यहाँ 1.5 इन्च एक्स्ट्रा कपडा लिएको छु। अब चाहिँ यहाँ म काखी सेप दिँदैछु। काखी सेपको लागि चाहिँ पछाडि साइडको लागि चाहिँ मैले 1 इन्च दिन्छु सेप, गोलो आकारमा यसरी 1 इन्च सेप दिन्छु। र हाम्रो अगाडि साइडको लागि चाहिँ मैले हाफ इन्च, यो कुनाबाट हाफ इन्च चिन्ह दिँदैछु। यसरी दुईटै चिन्ह मैले लगाइदिइसकेँ। अब म मेरो कुर्ताको अम्ब्रेलाको फुल लम्बाइ लिनेछु। फुल लम्बाइ चाहिँ यहाँ मैले माथि जुन मैले तिरा लिएको छु त्यहीँदेखि पुरै लम्बाइ लिनेछु। फुल लम्बाइमा हामीले 1 इन्च प्लस 1.5 इन्च प्लस गरेर लिनुपर्ने हुन्छ। तपाईँहरूको कति लम्बाइ फुल छ त्यसमा 1.5 इन्च प्लस गरेर लिनुहोला। र त्यो लाइनलाई म बराबर धर्को तानिदिन्छु। अब जुन मैले फुल लम्बाइ तानेको छु तल र त्यो कम्मरमा मैले त्यहाँ 1.5 इन्च प्लस गरेको छु, हो त्यहाँदेखि त्यो तलसम्म म एउटा चिन्ह तानिदिन्छु यसरी इन्ची टेपलाई राखेर। कम्मरको चिन्ह र तल मैले जुन पुरा लम्बाइ चिन्ह राखेको छु त्यसमा यसरी इन्ची टेप राखेर एउटा घेरा तान्छु।
र यसरी अम्ब्रेलाको सेप आउँछ। यसरी धर्को तानिसकेपछि अब चाहिँ यो कुनाबाट जुन मैले पुरा लम्बाइ तानेको छु त्यहाँबाट माथि 3 इन्च माथि एउटा चिन्ह दिनेछु। र यसरी त्यो जुन मैले चिन्ह लगाएको छु त्यहाँबाट यसरी गोलो आकारमा हल्का गोलाई सेप दिनेछु। यसरी चिन्ह लगाएपछि हाम्रो अम्ब्रेलाको यस्तो चुच्चो निस्किँदैन। अब म यो पहिला चोली लम्बाइ कटिङ गरिदिन्छु। यसरी चोली लम्बाइ काट्ने, चोलीलाई र तलको फ्रकलाई छुट्याएर सबैभन्दा पहिला हामीले काखी सेप चाहिँ पछाडि साइडको अगाडिको काखी सेप काट्नुपर्छ। यसरी मेरो चोली भाग मैले निकालेँ। अब यो तलको फ्रक साइड पनि म यसरी जुन मैले चिन्ह लगाएको छु त्यसैमा कटिङ गरिदिन्छु। र मैले जुन यो 3 इन्च माथि लगाएको चिन्ह छ त्यहीँदेखि अर्को चिन्हसम्म म कटिङ गरिदिन्छु। यसरी हाम्रो यो अम्ब्रेलाको कटिङ रेडी भयो। र यो भित्रको साइड चाहिँ म यसरी दुई पल्लामा छ यो भित्रको साइड चाहिँ म निकालिदिन्छु। हामीले अगाडि साइडमा चाहिँ चिर्नुपर्ने हुन्छ, एक साइड चिरेको अम्ब्रेला बनाउनलाई चाहिँ। अब मैले चाहिँ बाउला कटिङ गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले 2 फोल्ड पहिला कपडा लिएँ र त्यसपछि अर्को एक फोल्ड गरेपछि 4 फोल्ड भयो यो कपडा। र म जति छ त्यति नै पुरै लम्बाइ लिनेछु यो बाउलाको लागि 12 इन्च छ। र 32 छातीको लागि चाहिँ हामीले यो तल झार्नुपर्ने हुन्छ, 2.5 इन्च म तल झार्छु र यसलाई पनि एउटा चिन्ह तान्छु धर्को तानेर म 6.5 इन्च जति चाहिँ लिनेछु, काखी सेप लिनेछु। र बाउला मोटा चाहिँ रहेको छ 9 इन्च, 9को आधा 4 इन्च लिनेछु। र यो 6.5 इन्च तानेर यो 4 इन्चमा चाहिँ म यसरी चिन्ह लगाउँछु र अर्को 1 इन्च सिलाइ भाग पनि राख्नेछु। र हल्का यो मैले यहाँ धर्को तानेकोदेखिबाट माथिसम्म चिन्ह लाएर अनि यसलाई कटिङ गरिदिन्छु।
कि कहाँ पुगेर लड्नु।
यो सिलाइ भागमा चाहिँ म यसरी एउटा चिन्ह लगाउँछु र फेरि यसलाई यसरी दुई दोबर गरेर यो अगाडि साइडमा चाहिँ हल्का हाफ इन्चको सेप दिनुपर्छ। हल्का हाफ इन्च कपडा काटेर यसलाई सेप दिने। र मेरो बाउला कटिङ पनि रेडी भयो। अब चाहिँ यो म गलामा यो पहिला सुरु यो हामीले जुन सिलाइ भाग छोडेको छौँ त्यहाँ चाहिँ म हल्का चिन्ह लगाउँछु। र यसमा म डट पनि राख्नेछु, यो नराखिकन पनि सिलाउन मिल्छ। मैले चाहिँ डट राख्नको लागि यो 32 छाती साइजको लागि 3 इन्च चिन्ह लगाउँछु। र चोली लम्बाइ चाहिँ हाम्रो छातीको लम्बाइ चाहिँ मैले यहाँ 9 इन्च राखेर त्यहाँदेखि यता म डट राख्नेछु यतिमा। र यसमा पनि म एउटा चिन्ह लगाउँछु, यो चारैतिर चिन्ह होस् भनेर। र अब यो पछाडि साइडको चोली चाहिँ म निकालेर यो अगाडि साइडको चोलीमा चाहिँ म यो काखी सेप पनि दिनेछु। हल्का यो हामीले काखी सेप चाहिँ अगाडि साइडको चाहिँ यसरी काटेर फाल्नुपर्छ। यसरी दुइटै मेरो चोली पनि अम्ब्रेलाको चोली पनि रेडी भयो। अब म यो पछाडि साइडको चोलीमा चाहिँ गला कटिङ गर्न गइरहेको छु। गला चाहिँ लम्बाइ चाहिँ म 2 इन्च राख्नेछु र चौडाइ चाहिँ म 3.5 इन्च राख्नेछु। अलि 36 साइजकोदेखि उताकोलाई चाहिँ हामी 4 इन्च राख्न सक्छौँ। मैले चाहिँ यो 32 साइज छातीको लागि राखेको भएर 3 इन्च राखेको छु चौडाइ। गलाको तिरा मैले 3.5 इन्च राखेको छु र लम्बाइ चाहिँ मैले 2 इन्च राखेको छु र हल्का गोलो सेप दिएर यसलाई म कटिङ गरिदिन्छु। र यो मेरो पछाडि चोलीको गला पनि रेडी भयो, मैले कटिङ गरिदिएँ। अब अगाडि पनि चिन्ह लाउने छु। अगाडिको गला चाहिँ मैले 3 इन्च राखेको छु लम्बाइ र चौडाइ चाहिँ म 3.5 इन्चै लिनेछु। यसको पनि साढे इन्चतिर लिएर यसलाई हल्का गोलो सेप दिएर यसमा पनि म कटिङ गरिदिन्छु। यो चाहिँ मैले बोट नेक बनाएको हो। यसरी कटिङ गरेर मेरो अगाडि साइडको गला पनि रेडी भयो। यसरी दुवैपट्टिको मैले बोट नेक कटिङ गरिसकेँ। अब चाहिँ म यसलाई पाइपिङ हाल्नलाई पट्टी कटिङ गर्दैछु। पट्टीको लागि चाहिँ मैले यो एउटा नरम कपडा लिएको छु। यो चाहिँ मैले यसरी छड्केमा म एउटा पट्टी रेडी गर्छु, सानो सानो टुक्राको पट्टी रेडी गर्छु। यो पट्टीको चौडाइ चाहिँ मैले 1.5 इन्च लिएको छु। यसरी 1.5 इन्चमा म 3टा चाडा जति पट्टी रेडी गर्नेछु। मैले यसरी 3टा जति पट्टी पनि रेडी गरेँ। अलि लामै काट्यो भने चाहिँ हामीले जोड्नु पर्दैन, यो चाहिँ अलिक छोटो भएको भएर म यसलाई चाहिँ जोड्छु। र जोड्नको लागि चाहिँ यो हामीले जुन पट्टी कटिङ गर्दा यो एउटा चुच्चो हुन्छ नि, यो चाहिँ यता साइडमा फर्काउने, अर्को चाहिँ त्यतापट्टि साइडमा फर्काएर यसलाई यसरी सिलाइदिने र फेरि अर्को पनि त्यसरी नै एक साइडको यो ऊ चाहिँ एक साइडमा फर्काउने र अर्को साइडको चाहिँ यसरी एक दुवैपट्टि चुच्चो फर्काएर हामीले सिलाइदिनुपर्छ। मैले यसरी सिलाइदिएँ अनि बाँकी बसेको कपडा चाहिँ कटिङ गरिदिएँ। यसरी कटिङ गरिसकेपछि अब हामीले त्यो चोलीको गला लिने र त्यसलाई म कसरी सिलाउँछु हजुरहरूलाई देखाउने छु। हामीले गला सिलाउँदा चाहिँ सुल्टोपट्टि राखेर सिलाउनुपर्छ। यो चाहिँ मेरो अगाडिपट्टि कुर्ताको चोली हो र अब म चाहिँ यो पट्टीलाई चाहिँ यसरी डबल फोल्ड गर्नेछु। यसरी बराबर दुई दोबर गरेर कुर्ताको ठ्याक्कै गलाको छेउमा यसरी राखेर हाफ हाफ इन्च जति कपडा म सिलाउने छु। यसरी हाफ इन्च कपडा लिँदै लिँदै हल्का कपडालाई पनि धेरै नतान्ने र पट्टीलाई पनि धेरै नतानिकन हल्कासँग बिस्तारै सिलाउँदै सिलाउँदै मिसिन रोक्दै बिस्तारै सिलाउँदै सिलाउँदै म पुरै राउन्ड सिलाउँछु। यो चाहिँ एकदमै सजिलो तरिकाले म पाइपिङ हाल्न सिकाउँदैछु हजुरहरूलाई, एकदमै सजिलो तरिकाले हो यो। यसरी मैले पट्टी हालिसकेँ। अब म यसलाई पाइपिङ राखेर देखाउने छु। पाइपिङ राख्नलाई चाहिँ जुन हामीले यो सिलाएकोलाई चाहिँ माथि पारेर यो हामीले यो जुन सिलाएको भाग छ त्यसलाई चाहिँ यसरी यो पट्टीभित्र माथि राखेर अनि यसरी सिलाउनु पर्ने हुन्छ। यसरी माथि बनाउने र जति आफूलाई पाइपिङ चाहिन्छ सानो ठुलो त्यत्रो पाइपिङ राखेर फेरि एकचोटि पाइपिङलाई नचेपिकन सिलाइमा मात्रै कपडामा यता चोलीको कपडामा हल्का हल्का सिलाउनुपर्छ। बिस्तारै बिस्तारै पाइपिङ निकाल्दै पुरै गलामा सिलाइ हान्ने।
पुरै गलामा बिस्तारै एउटा हातले पछाडिको हातले गलालाई चेप्दै चेप्दै अगाडि हातले पनि समाउँदै हामीले पाइपिङ रेडी गर्नुपर्छ। यसरी पाइपिङ रेडी गरेँ र बाँकी बसेको कपडालाई चाहिँ म यसरी कटिङ गरिदिन्छु। यो हाम्रो अगाडि साइड कुर्ताको पाइपिङ पनि रेडी भयो। अब यो तल फ्रकको हो, यो अगाडि साइडको फ्रकलाई चाहिँ म चिरा राख्नको लागि थोरै कटिङ गरिदिन्छु। त्यसको लागि चाहिँ मैले यो कुर्तालाई यसरी सुल्टोपट्टि फर्काएको छु र फेरि दुई दोबर गरेर यसलाई यसरी चिन्ह बराबर मिलाएर म 3 इन्चको यसरी यहाँ माथि चिन्ह लगाउँदैछु। मैले चाहिँ बच्चाको लागि सिलाएको भएर 3 इन्च लिएको छु। हजुर ठुलोलाई सिलाउनुहुन्छ भने 5 इन्च पनि लिन सक्नुहुन्छ। मैले चाहिँ 12-13 वर्षको लागि बच्चाको लागि सिला भएर चाहिँ मैले 3 इन्च लिएको छु। र यहाँ माथिदेखि यसरी इन्ची टेप राखेर, सिधा इन्ची टेप राखेर म एउटा चिन्ह लगाउँछु। स्केल राखेर चिन्ह लाउँदा नि हुन्छ, म चाहिँ इन्ची टेप राखेर सिधा एउटा लाइन तान्छु। त्यसपछिबाट यो चिन्ह लगाएको छ नि त्यसलाई फेरि सिङ्गलमा कपडा राखेर जुन यो मैले चिन्ह लगाएको छ त्यसमा म यो कटिङ गरिदिन्छु। यो अलि धेरै मैले 5 इन्च राखेको छु, यो के 3 इन्च राखेको छु मैले, 5 इन्चसम्म पनि राख्नु मिल्छ ठुलोको लागि। यसरी मैले कटिङ गरिदिएँ। यो मैले यो अगाडि साइडकोलाई यसरी चिरा राख्नको लागि, अगाडि साइडको चिराको लागि मैले कटिङ गरिदिइसकेँ। अब म यो चोलीमा चाहिँ पहिला डट हाल्न गइरहेको छु। यो चाहिँ 5 इन्चको छ, यता साइडमा पनि म 5 इन्च चिन्ह लागेर यसलाई यसरी चेपेर म डट लगाउँछु। अर्को साइडमा पनि म यसरी नै चिन्ह लगाउँछु। यसरी दुवैतिर मैले डट पनि हालिसकेँ चोलीमा। अब म कसरी जोड्ने भनेर देखाउन गइरहेको छु। मैले यो दुवैतिर यसरी 5 इन्चको डट हालेको छु। अब चोली चाहिँ मैले यसरी सुल्टो बनाएर राख्छु र यो फरकको तल हाम्रो फ्रकको पनि यसरी दुईतिर यसलाई सुल्टो बनाएर यसरी राख्ने। र जुन अर्को मैले अर्को पिस पनि कटिङ गरेको थिएँ चिराको लागि, एक साइड चिराको लागि, त्यो पनि यसरी मिलाउँछु। दुइटैलाई सबैलाई सुल्टो बनाएर राखेको छु। यसरी कपडा धेरै कटिङ गऱ्यो भने यसरी मुजा हाल्न पनि सकिन्छ, तर यो चाहिँ यतिमै ठिक हुन्छ।
सबैभन्दा पहिला चाहिँ अब हामीले यसलाई यसरी
र सबैभन्दा पहिला चाहिँ यो जुन अगाडि यो चिरा राख्नको लागि हुन्छ यो साइड चाहिँ हामीले यसरी एकचोटि पुरै लाइनमा फोल्ड गर्नुपर्ने हुन्छ, हाफ हाफ इन्च जति कपडा दोबारेर।
फोल्ड गर्नुपर्छ। यो घेरा पनि यसरी फोल्ड गर्ने र यो घेरा पनि।
यसलाई जोड्नको लागि चाहिँ पहिला मैले यो फोल्ड गरिसकेँ यो लाइनको, र त्यसपछि यसरी दुवैपट्टि सुल्टो बनाएर यसरी यसलाई सिलाइदिने र अर्को साइड पनि फेरि त्यो सानो सिलाइसकेपछि त्यो सानोलाई हल्का चेपेर त्यो सानोपट्टि सानो अम्ब्रेलाको त्यो पट्टिलाई चेपेर फेरि यसलाई पनि सिलाइदिने। पुरै म पहिला सिलाएर देखाउने छु। यो चोली छ, यो चाहिँ हाम्रो सानो पट्टी जसलाई मैले छेउ पनि सिलाएको छु र दुवैपट्टि सुल्टोपट्टि दुवै साइड बनाएर यसरी यो सानोपट्टि सबैभन्दा पहिला सिलाउँछु म।
यो सानो साइड चाहिँ मैले यसरी जोडिदिइसकेँ। अब त्यो ठुलो साइड पनि यसरी नै राख्ने, दुवै साइड सुल्टोपट्टि राखेर अनि बाहिर उल्टो बनाएर यो मैले थोरै यो सानोपट्टिको हाफ इन्च जति कपडा त्यसलाई चेपेर अनि सिलाइ छोएर यसरी सिलाउनुपर्छ। त्यसलाई पनि त्यो सानोपट्टिलाई चाहिँ छोप्नुपर्छ, यो ठुलोपट्टिलाई हाफ इन्च जति छोपेर अनि फेरि पुरै सिलाइ हान्ने। अब यो यसरी जोडियो अगाडि साइडको, यो चाहिँ हाम्रो चिरा हुन्छ एक साइडको, यसरी जोडियो। अब यहाँ थोरै कपडा उब्रेको छ, यसलाई चाहिँ म कटिङ गरेर फालिदिन्छु। हामीले चाहिँ यो चोलीमा डट हालेको भएर यो थोरै कपडा उब्रेको हो। यसरी मैले चोली र फ्रकको लम्बाइ बराबर बनाएर यसरी एक साइड अम्ब्रेला रेडी गरेको छु। यो चाहिँ अगाडि साइडको रेडी भयो, यो चाहिँ मेरो अगाडि साइडको रेडी भयो। अब म पछाडि साइडको पनि यसरी नै रेडी गरेर जोडेर देखाउने छु। र मैले यो पछाडि साइडको पनि रेडी गरेँ। पछाडि साइडकोमा पनि दुवैतिर यसरी डट हालेँ र अनि दुवैतिर सुल्टो बनाएर त्यसरी नै जोडेको छु। गल्लामा पनि सेम त्यसै गरेर पाइपिङ हालेको छु। अब म यो दुईटालाई अगाडि साइड र पछाडि साइडकोलाई यसरी राखेर दुई साइड सुल्टोपट्टि बनाएर र उल्टो साइड चाहिँ बाहिर बनाएर म यसलाई फेरि अब जोडिदिन्छु। यसरी हामीले अम्ब्रेला चाहिँ सुल्टो साइडभित्र बनाएर उल्टो साइड बाहिर बनाएर अनि यो पहिला म यसरी मिलाउँछु अनि कुम जोडेर पहिला चाहिँ म यो कुम जोड्नेछु। सबैभन्दा पहिला चाहिँ मैले कुम जोडिसकेँ र अब यो एक साइड पनि यसरी सिलाउनु पर्छ। सिलाउनुभन्दा अगाडि चाहिँ हामीलाई कति नाप चाहिन्छ त्यो पनि हेर्नुपर्छ। यो दुवै साइड बराबर मिलाएर नाप लिएर अनि हामीले पुरै राउन्डमा सिलाउने हो। अब यो जुन अगाडि साइडको हामीले चिरा चाहिँ कति राख्ने भनेर पनि यसरी नाप्नुपर्छ। माथि कुमदेखि अब हामीलाई चिरा कति चाहिन्छ, मैले चाहिँ 20 इन्चमा चिन्ह लगाएर त्यो चिरा चाहिँ म जोडिदिन्छु। हजुरहरूलाई चाहिँ कति लाग्छ त्यही अनुसारले 19देखि 20सम्म राखेर जोड्न सक्नुहुन्छ। मैले चाहिँ 20 इन्च राखेको छु। र अब फेरि यसलाई उल्टो बनाएर म यसमा नाप कति छ नाप लिनेछु, बडीको नाप लिएर अनि यो जोइन गरिदिनेछु। त्यसको लागि चाहिँ मैले छाती 32 इन्चको साइजको बनाएको हो। त्यसको लागि चाहिँ मैले यहाँ डबलमा चाहिँ 16 इन्च लिएर यसरी दुवैतिर चिन्ह लाउनेछु। र कम्मर चाहिँ 28 इन्चको हो। 28को लागि चाहिँ मैले 14 इन्च लिनेछु। 13.5 इन्च लिँदा हुन्छ, हल्का फिटिङ राम्रो हुन्छ। हजुरले चाहिँ नापेर कति साइज लाग्छ त्यही अनुसारले नाप लिनुभयो हुन्छ। म चाहिँ अब यो पुरै यहाँ माथिदेखि यो काखीदेखि तल राउन्डसम्म पुरै दुवैलाई बराबर अगाडि पछाडि साइडकोलाई बराबर मिलाएर सिलाएर यो हजुरहरूलाई देखाइसकेँ। यसरी दुवै साइड मैले बन्द गरिदिएँ। र अब यो तल पनि हामीले यसरी 1 इन्चमा फोल्ड गरिदिइसकेँ। मेरो चाहिँ यो अम्ब्रेला सबै रेडी भयो। अब बाउला हाल्न बाँकी। बाउलाको लागि चाहिँ मैले यो बाउला कटिङ गरेको भिडियो अघि देखाइसकेँ। त्यसको लागि चाहिँ मैले अब यसमा कपडा थोरै नपुग्ने भएर मैले चाहिँ पट्टी गाँस्न लागेको छु। यो पट्टी चाहिँ मैले यसरी दुई फोल्ड गरेको छु र यसलाई चाहिँ यो माथिबाट यसरी सिलाएर म पट्टी गाँस्न गइरहेको छु। यो पट्टी चाहिँ मैले डबलमा 2 इन्च लिएको छु र सिङ्गलमा चाहिँ यो 4 इन्च छ। डबल गरेर 2 इन्च लिएको छु।
यसलाई चाहिँ कपडा, बाहुलाको कपडा चाहिँ सुल्टोपट्टि राखेर अनि त्यो पट्टीलाई चाहिँ हामीले माथि राखेर हाफ इन्च जति कपडा सिलाउनु पर्छ। यसरी हाफ इन्च जति बाहिर कपडा छोडेर म पुरैमा सिलाइदिन्छु। र त्यसपछि फेरि अब एक सिलाइ यहाँनिर म फेरि बाहिर माथि एक सिलाइ हानिदिन्छु। यसरी चाहिँ हाम्रो बाहुला कम छ थोरै छ भने पनि यसरी बाहुलाको लम्बाइ बढाउन सकिन्छ। यसरी अब यो बाहुला चाहिँ यसरी दुई फोल्ड गरेर हाम्रो बाहुलाको मोटा कति छ इन्ची टेपले नापेर अनि यसलाई फेरि बन्द गरिदिने। यसरी चिन्ह लगाएर मोटामा चाहिँ मैले 8 इन्च छ, मैले 4 इन्च डबल गरेर सिङ्गलमा 8 इन्च डबलमा 4 इन्च गरेर मैले अब यसलाई पनि सिलाइदिन्छु। मैले दुवै साइडको बाहुला त्यसै गरेर रेडी गरेँ र अब यसरी यसलाई दुवैपट्टि सुल्टो बनाएर राखेको छु बाहुलालाई। र कुर्तालाई पनि यसरी सुल्टो बनाएर अगाडि साइडको आफूपट्टि फर्काएर राखेको छु। यसरी यो अगाडि साइडको हो र यो बाहुलालाई र कुर्तालाई यसरी सेम सेम राखेर हामीले यसरी अगाडि साइडको भागलाई यसरी समातेर बाहुला जोड्नुपर्छ। यसरी बाहुला जोड्दा चाहिँ कहिले पनि हाम्रो यता उताको बाहुला एक्सचेन्ज हुँदैन, यसरी सजिलो हुन्छ। र अब म पुरै राउन्डमा सिलाइदिन्छु। पुरै राउन्ड हानेर बाहुलालाई जोड्नुपर्छ। डबल सिलाइ हान्यो भने एकदम बलियो हुन्छ बाहुला। र मैले यसरी दुवै साइडको बाहुला पनि रेडी गरेँ। अब मेरो कुर्ताको लुक चाहिँ यस्तो आएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानल मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।